पुग्यौँ। ल्याउनु भयो।
सबै छ, दियोहरू छ।
यहाँ ऐनामा छु। सुनको खिर गाइस, आफ्नै घरको local.
If we tried it, we can make it.
After long time हाम्रो फ्यामिली चाहिँ आज भेट। हेलो एभ्रिवान, ओखलढुङ्गा जाँदैछौँ। अहिले चाहिँ हामीहरू इटहरीदेखि यता झुम्का पनि नाघिसक्यौँ अनि यता जाँदैछौँ। अनि हाम्रो दाइहरू चाहिँ पछाडि हुनुहुन्छ अनि यता हाम्रो फुपू हुनुहुन्छ। अनि हामी चारजना चाहिँ आज घर जाँदैछौँ। Let's see, आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिलेसम्म चाहिँ म भमिट नगरेर एकदम भ्लग बनाइरहेको छु। अनि अब भमिट भयो भने चाहिँ म भ्लग बनाउँदिनँ, भमिट भएन भने म भ्लग बनाउनेछु। Let's see के हुन्छ। यता जाँदैछौँ हामीहरू चाहिँ झुम्काभन्दा अलिक अगाडि होला यो चाहिँ, यो ठाउँ चाहिँ एकदम मौसम चाहिँ अहिले चाहिँ बिहान भएर होला चिसो रमाइलो छ। भरे चाहिँ अब कस्तो हुन्छ। विनेश दाजु यता हेर्नु न,
के छ नानी?
यता हेर्नु न दाजु।
के छ नानी? भमिट नगर, त्यही हो है। भमिट गर।
भमिट चाहिँ आउन सक्छ भरे, त्यो टुङ्गै हुँदैन, कहिले आउँदैन कहिले आउँछ, यस्तै यस्तै हो भमिट भन्ने कुरा होइन। किन टेन्सन लिनु, पेटमा केही छैन भमिट त आइहाल्छ नि। त्यही पनि म चिलमा छु, एकछिनमा आयो भने चाहिँ के गर्नु, रोक्नु भएन।
अनि त्यसले अप्ठ्यारो हुन्न। हुन्न, त्यही आफैपट्टि चेपिहाल्छ। त्यो आफै राख्ने भरे पनि पहिला एउटा खुट्टा
मलाई चाहिँ यो आँप दिएर आँप खान मन लागिरहेछ, तर के गर्नु, अरूको टिप्न दिँदैन होला।
हो लामो।
खाजा खाने ठाउँमा आइपुगिसक्यो यहाँनिर। उहाँहरू चाहिँ चिया खानुहुन्छ अरे, अनि म र दाइ चाहिँ चिया नखाने, हामीहरू चाहिँ थुक्पा थुक्पा लभर, जहाँ गए पनि थुक्पा। थुक्पा आइसक्यो। थुक्पा चाहिँ यस्तो छ है गाइस। थुक्पा कस्तो लाग्यो त नि?
के भन्नु, मिठै छ।
थुक्पा आइसकेर चाहिँ म पनि चाखेर भन्छु है त, टेस्ट, यसको टेस्ट कस्तो छ भनेर।
यो अचार अहिलेको बिग्रिन्छ क्या यसले।
फाइनली गाइस हामीहरूले खाजा खाइसक्यौँ। अब चाहिँ यहाँदेखि फेरि लाग्छौँ। अहिले चाहिँ भमिट भएको छैन, सो एकछिनमा हुनसक्छ। खाजा खाएँ अब चाहिँ हुन्छ, भएन भने त ठिकै छ, भएन भने कन्टिन्यू भ्लग भयो भने चाहिँ नो होला है। जताततै आँप मात्र देख्छु म त, आँप फलेको। ए आफ्नो गाडी चाहिँ यो भयो, कस्तो बिच देख्यो। अहिले चाहिँ हामीहरू यहाँनिर पेट्रोल पम्पमा आइपुग्यौँ, यहाँनिर कटारीभन्दा अलिक माथि। अनि यता यस्तो हरियाली रहेछ। अब चाहिँ हामीहरू जान्छौँ, पुग्न लाग्यौँ। अब चाहिँ 2-3 घन्टामा पुग्छौँ होला अहिले चाहिँ। यहाँनिर टोइलेट जानेर जाँदै हुन्छ, गाडीमा चाहिँ पेट्रोल हाल्दै हुन्छ। टु मच गर्मी छ यहाँ चाहिँ, पर धेरै गर्मी पनि धेरै नै छ। अनि हामी आएको गाडी चाहिँ यो हो। अनि यता चाहिँ हरियाली, घाम लाग्न खोज्दैछ। अघि चाहिँ घाम लागिरहेको थियो पुरै, कति धेरै गर्मीले, ओ my God, नसक्नु, गर्मी चाहिँ ओभर धेरै। अहिले चाहिँ हामीहरू कटारीदेखि अलिक माथिल्लो रोडतिर आउँदैछौँ। कटारी नाघिसक्यौँ अहिले चाहिँ। यो उकालो बाटो अब अलिक माथिदेखि चाहिँ अफ रोड बाटो छ। यो अहिले चाहिँ पिचमै छ होइन, यहाँनिर बनाइसकेको छ, पिच बनाइसकेको छ यहाँ चाहिँ। यहाँदेखि अलिक माथि चाहिँ सबै अफ रोड बाटो मात्रै छ, गाह्रो पर्छ त्यसपछि यहाँलाई। म चाहिँ यहाँनिर अहिलेसम्म भमिट गरेको छैन होइन, ठिकै छु। भरे गर्न पनि सक्छ अफ रोड बाटो आएपछि, अहिलेसम्म चाहिँ ठिकै छ। गर्मीले गाह्रो बनायो। आमा धुलो कस्तो।
पुग्न लागेको छौँ। यस्तो धुलो अफरोड बाटोमा मैले तलदेखि चाहिँ पिच रोड त्यहाँदेखि यता चाहिँ अफरोड बाटो छ। ल पिचमा आइपुग्यौँ है। अब पारि पारि चाहिँ धुलो उड्दैछ यति साह्रो, अफरोड बाटो यति साह्रो धुलो छ कि। अब चाहिँ हामीहरू घुर्मी पुग्न लाग्यौँ। यो ठाउँमा पनि घर छ है पारी। सुनकोशी। फाइनली गाइस घुर्मी। अब चाहिँ हामीहरू घुर्मी आइपुग्यौँ। घुर्मी घुर्मी ओखलढुङ्गा घुर्मी। हामीहरू चाहिँ अहिले घुर्मी आइपुग्यौँ यहाँनिर खाना खाने ठाउँ। अहिले चाहिँ 11 बजेर छ अनि 11 बजे नै आइपुगेको छौँ यहाँनिर घुर्मी। हामीहरू चाहिँ अहिले खाना खाँदैछौँ। अब घुर्मीमा खाना खाएर यहाँदेखि खाना खाएर चाहिँ हामी जान्छौँ। केटो के खानु अरे हामी? गाइस हामीले चाहिँ खाना खाइसक्यौँ यहाँनिर घुर्मीमा। अनि पानी पनि पर्न सुरु भइसक्यो यहाँनिर, यस्तो छ। अब चाहिँ हामीले चाहिँ फेरि जानुपर्ने हुन्छ केटुकेसम्म। अनि त्यहाँदेखि हाम्रो गाडी आउँछ उँभोको, अनि त्यसपछि हामीहरू जान्छौँ। म चाहिँ यहाँ ऐनामा छु। अब चाहिँ फेरि हाम्रो यात्रा केतुकेसम्मको हुनेछ। यहाँदेखि पानी परिरहेछ, सिम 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 पानी। यो चाहिँ सुनकोशी है गाइस, सुनकोशी। यो चाहिँ सुनकोशी है गाइस, सुनकोशी। अनि यहाँ एउटा पुल छ, ए अर्को पुल, अर्को पुल हो यो चाहिँ यहाँ सुनकोशी। अनि अर्को पुल यता छ पारी। अनि चाहिँ हामी यता चाहिँ अर्को पुल
हामी सर्ट परेको यो सेम पुल रहेछ नि त।
सुनकोशी पुल, अर्को पुल। पारी चाहिँ अर्को पुल चाहिँ हामी त्यता चाहिँ घुर्मी अर्को पुल आइपुग्यौँ अहिले चाहिँ। बल्ल हाम्रो उता पहाड आइपुग्यौँ हामीहरू चाहिँ। यता चाहिँ फेरि पहाडै पहाड रहेछ। दूर दूर पहाड हो। त्यो बस्दा आयो भने चाहिँ कस्तो राम्रो देखेको, वाउ। यो चाहिँ दुधकोशी। हामीहरू चाहिँ अहिले पानीभन्दा तल छौँ। पारी पारीतिर चाहिँ पानी पर्दै रहेछ, यता चाहिँ घाम लागेको जस्तो हुँदैछ। उता पारी पारी चाहिँ पुरै पानी पर्ने जस्तो अँध्यारो भएको छ। पारी पारी चाहिँ हाम्रो गाउँ पनि देखिँदैन रहेछ यहाँदेखि चाहिँ। अनि हामीहरू माने भन्ज्याङ पुग्न लाग्यौँ अब। ओ my God, यता चाहिँ साह्रो पानी पर्दै रहेछ। हामीहरू चाहिँ माने भन्ज्याङ आइपुग्यौँ गाइस यहाँनिर। फाइनली गाइस हामी गौडा आइपुग्यौँ। अब हामी जाने बाटो चाहिँ यो हो, यता अफरोड बाटो ऊ चाहिँ त्यताबाट जानुपर्छ हामीहरू चाहिँ।
भर्खर बौद्ध आइपुग्यौँ। अब यहाँनिर सामानहरू झार्नुपर्ने हुन्छ अनि गाडी आएपछि मात्र जानु पाइन्छ, नत्र भने त यस्तै हो। यहाँनिर रोडहरू बनाउँदै हुनुहुँदो रहेछ। अनि साइड स्मृति पार्क के टुके अरे, बौद्ध हो यो। यस्तो पानी परिरहेको छ यहाँनिर चाहिँ, साह्रो साह्रो पानी परिसक्यो यहाँनिर, झन् झन् साह्रो। हाम्रो सामान चाहिँ यता राख्दैछौँ। साह्रो पानी पऱ्यो त एक्कासी। धन्यवाद। अब नेक्स्ट टाइम फेरि जाने बेलामा। सबै पानी परेर भिज्नुभयो अङ्कल पनि। अब हामीहरू चाहिँ यहाँ गाडी पर्खिनु पर्ने हुन्छ गाइस, के गर्नु, गाडी कतिखेर आउँछ, बाटो यस्तो छ गाइस। म चाहिँ यहाँनिर छाता लिएर होइन हिरोइन पल्टेर आएको थिएँ, सबै भिजेर मेरो खुट्टा यस्तो भइसक्यो। यता पानी परेर बिग्रेछ, यता चाहिँ परेर पानी पर्दैछ। अनि म छाता लिएर आएको थिएँ, त्यही भएर मैले छाता लिएर यता घुम्दैछु एक्लै एक्लै। अनि सो यस्तो छ हौ, रात परेको जस्तै छ, पुरै ढुङ्गा ढुङ्गा। यता चाहिँ अब गाडी कतिखेर आउँछ अनि त्यसपछि मात्र हामीहरू जान्छौँ। यो चाहिँ बौद्ध डाँडा हो कि, तर यहाँ केही देखिँदैन रहेछ। यहाँ बौद्ध डाँडा देख्न सक्नुहुन्छ। अनि पानी पर्दैछ बडो मस्त व्यस्त धेरै। अनि अब कतिखेर गाडी आउँछ अनि मात्रै हामी जान्छौँ। यस्तो छ मौसम हाम्रोतिर ओखलढुङ्गातिर। गाडी पर्खेको 1 घन्टा हुन लागिसक्यो, गाडी आएकै छैन गाइस। यस्तो छ, अलिक मौसम चाहिँ क्लियर भइसक्यो। अनि सो मेरो ब्याट्री पनि सक्यो। अब म चाहिँ घर पुगेर मात्रै भ्लग चाहिँ कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोला। मेरो मोबाइलको चार्ज चाहिँ 4% छ गाइस। म कति निन्द्रा सुतेर उठिसकेँ यहाँनिर। हाम्रो दाइहरू केटोके पुगेर खाजा लिएर आउनुभएछ यता। नाकिब्ला यहाँ मेरो रहेछ हौ इमे। अबिन दाजु के खाजा ल्याउनु भयो?
सबै छ, दियोहरू छ, चिप्सहरू छ, पानीहरू छ है, के खान्छौ?
अनि चटपटी पो मागिरहेको थिएँ त। के के? अब चाहिँ हामीहरू जान्छौँ गाइस, बल्ल गाडी पनि आइपुग्यो अरे। अनि सो घर पुगेर म कन्टिन्यू गर्नेछु भिडियो।
यता बुढाउँदै लाग्छ अर्कोतिर हौ, यसरी
दुईजना रङ्गा चाहिँ सुङ कुरुङ कसलाई बुझ होला। ए सकिहाल्नु हुँदो रहेछ ल। फाइनली गाइस हामीहरू चाहिँ घर आइपुग्यौँ यहाँनिर। हामी चाहिँ घर आइपुगिसक्यौँ गाइस यहाँनिर। हाम्रो दाइहरू चाहिँ अगाडि हुनुहुन्छ दुईजना। फाइनली गाइस हामीहरू चाहिँ घर। ओप्सिसी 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 ओप्सिसी। नमस्ते मामा। सेवा सेवा स्यामुना जिउबाम।
जिउबा भई जिउबा।
वा फुल रोप्नु भएको यसरी खतरा। टु our home. अब ल ढोक्नुहोस् ढोक्नुहोस्। लु है।
भाग्यमानी हुन्छ है।
ल।
नमस्ते कान्छ।
13 महिनापछि अब चाहिँ खुट्टामा।
खुट्टामा हौ।
ल ल ल ल ल।
ए आउँदैन रहेछ नि।
ए बिस्तारै पो गर्नुपर्छ त धोप, कहाँ त गरेर जस्तो हुँदैन।
ज्ञानचेल ज्ञानचेल से पापा मामालाई ज्ञानचेल ज्ञानचेल के
परेन यम काक्सी डल्लो।
आशीर्वाद दिउँ क्या हामी।
यस आशीर्वाद वर्कसप दिएँ।
आशीर्वाद दिउँ चिया खर्च।
13 महिना ल लु पापा।
ज्ञानचेल ज्ञानचेल हौ।
परेन।
ज्ञानचेल जुरै पार पापा।
यम काक्सी डल्लो।
केही हुँदैन, यो काक्सी अब भोलिदेखि हामी पनि काक्सीमा। लु तपाईँको आशीर्वाद लागोस् है पापा।
लाग्नुहोस् है।
त्यहाँ कमी पाएको है त्यहाँ।
परेन।
अहिले चाहिँ खाना बनाउँदैछौँ हामीहरू चाहिँ यहाँनिर आएर नि फ्रेस भएर यहाँनिर खाना बनाउनु मम्मीले बसाउनु भएको खाना चाहिँ म चाहिँ आगो ताप्दैछु, आगो बाल्दैछु, म चाहिँ सघाउँदैछु यहाँ। अनि गाइस यहाँनिर चाहिँ दाइले कुखुरा बनाउँदै हुनुहुन्छ। मैले चाहिँ खाना बनाएर आएको, यहाँनिर खाना बनाइसकेँ। अनि यहाँनिर कुखुरा बनाउँदै हुनुहुन्छ दाइले चाहिँ।
कुखुरा है कुखुरा।
लोकल कुखुरा है यो चाहिँ।
एक वर्षपछि अब लोकल कुखुरा आफ्नै घरको अर्ग्यानिक है, मम्मी बाबाले राखिदिनु भएको हाम्रो लागि बनाउँदैछु है म चाहिँ।
अनि हाम्रो जेठा दाइ चाहिँ, अनि हाम्रो जेठा दाइ चाहिँ सुतिसक्नु भएको छ।
गोठ।
गोठ। अनि हाम्रो यहाँ गोठ छ, यहाँनिर किचन जस्तो। यहाँ बाहिर हामी चाहिँ आगो फुकेर यहाँनिर होइन, यहाँ बाहिर आगो फुकेर के के कुखुरा पोल्ने अनि चारो बनाउने ठाउँ चाहिँ हो हाम्रो। अनि तल किचन पनि छ, तर हामी किचन युज गर्दैनौँ साथीहरू। हामीहरू चाहिँ यही हो हाम्रो अर्ग्यानिक, यहीँनिर हामी सबै कुराहरू यहीँनिर सजिलो लाग्छ, यहीँ गर्छौँ। अनि हाम्रो दाइले चाहिँ अब राम्रो राम्रो देखाउनु भन्नुहुन्छ। अब गोठ यहीँ छ, अब कसरी राम्रो देखाउनु? राम्रो त यहीँ गोठ हो। यो चाहिँ हाम्रो घरको आफ्नै आफ्नै घरको लोकल कुखुरा दाइले बनाउँदै हुन्छ। अनि यो चाहिँ हाम्रो बाबा मम्मीहरूले हाम्रो लागि राखिदिनु भएको अरे। दाइले चाहिँ पोल्दै हुनुहुन्छ है पुरै यता। अनि म चाहिँ यहाँ आगो फुकिदिँदैछु, म यतादेखि आगो फुकिदिँदैछु।
ताजा ताजा है।
अनि उहाँ चाहिँ यहाँनिर पोल्दै हुन्छ। ओभर रमाइलो भइरहेछ है अहिले चाहिँ। भोलि चाहिँ काम हराउनुहुन्छ, अनि त्यही भएर गाह्रो होला। आज चाहिँ रमाइलो छ, यस्तो छ। चाहिँ गाउँछु भन्छन् होइन, तर अलिकति गीत नआएर मात्रै, पुरा गीत आउँदैन मात्रै।
धेरै पढेपछि यस्तै हो।
म चाहिँ फेरि गीत स्वर चाहिँ मेरो चाहिँ सबैले भन्छ मिठो, गाउ गाउ भन्छन्,
त।
तर म मान्दिनँ र मात्रै, नत्र भने म उहिले गीतकार पनि बन्नुपर्ने हो।
हजुर।
म राम्रो गीत गाउँछु,
कति राम्रो लाग्छ स्वर सुन्दाखेरि पनि।
मान्छेलाई रुवाइदिन्छु मेरो भोइसले।
हजुर। बिचरा को को रुयो नि?
भोइस अफ नेपालमा जाऊ भन्नुभएको थियो, तर म गइनँ।
ठिकै छ, नेक्स्ट टाइम जाउँ।
बाथरुम सिङ्गर नै अहिलेलाई ठिक छ, अब के भोइस अफ नेपालमा जानु, त्यहाँ अरूलाई के सुनाउनु, किन रुवाउनु भनेर।
त्यही त।
नत्र भने त गएर म जितेर आउँथेँ।
हजुर, अब दुःख लाग्यो।
दुःख त लागिहाल्छ नि भोइस सुन्न,
यस्तो कलाहरू लुकाएको रहेछ है।
मेरो कला नसुनेर होला।
माफ पाउँ है।
कला त लुकाएको नि, आउँथ्यो मलाई कति धेरै गीत गाउनु त।
माफ पाउँ बहिनी, माफ पाउँ है।
माफ माग्नु पर्दैन, ढिलै भए पनि मेरो कलालाई बुझिदिनु भयो, त्यसको लागि धन्यवाद।
ल लु।
लु भयो होला त्यो त। हामीहरूले काम गर्दा गर्दै यहाँ अर्को पनि आइपुग्नु भएको छ, चाउचाउ लिएर हामीलाई एकदम साथ सपोर्ट गर्नको लागि आउनुभएको छ यहाँ हाम्रो दाजै। अनि यता चाहिँ काम गर्दै हुनुहुन्छ, म आगो फुकिदिँदैछु, तर भिडियो नबनाएको आगो फुकेको चाहिँ। अनि त्यही हो, हामीलाई चाउचाउ खान्छु भनेर एकचोटि पनि सोध्नु भएन उहाँले, यस्तोसम्म पनि हुन्छ।
आगो फुकेको चाहिँ
कटिङ हुँदैछ है मासु, कुखुरा कट गर्दै हुनुहुन्छ दाजुले।
एकछिन है, भयो भयो।
Mini vlog. Guys, local मासु चाहिँ पकाइसक्नुभयो मम्मीले। गाइज, यो चाहिँ होइन हाम्रो बाबाको लागि दाइहरूले ल्याइदिनु भएको ज्याक डेनियल्स। यो चाहिँ कस्तो हुन्छ मलाई थाहै छैन है, उहाँहरूले ल्याइदिनु भएको रहेछ।
आफ्नो उयो देखाउनु किन लजाउनु?
आफ्टर लङ टाइम हाम्रो फ्यामिली चाहिँ आज भेट भएर हामीहरू चाहिँ आज चाहिँ मासु खान्छौँ। अब अरू के भन्न सकिनँ। ओप्सिसी
ठिम्या याक्सु च्या याक्सु कुनेलो कुनेला।
मिठो। हामी चाहिँ एक वर्षपछि फेरि सँगै, अब फेरि पछि कहाँ कहाँ हो कहाँ कहाँ हो, अहिले चाहिँ जम्मा भइरहेछौँ हाम्रो फ्यामिलीहरू। अनि हाम्रो मम्मीले मासु मिठो बनाउनु भएको छ, खाँदैछौँ हामीहरू चाहिँ।
यहाँनिर चाहिँ धनियाँ रहेछ है। हाम्रो घरमा चाहिँ धनियाँ, लोकल धनियाँ घरमै लगाएको। उता धरानमा चाहिँ किनेर खानुपर्छ होइन, यहाँनिर चाहिँ घरमै रहेछ, मम्मीले रोप्नु भएको रहेछ, कस्तो राम्रो। अनि म चाहिँ यो चाहिँ सब्जीमा लगाउनुको लागि लग्दैछु। यो देखेर मलाई चटपटी थुक्पा खानु मन लाग्यो। अब म भोलि पर्सितिर थुक्पा बनाएर नत्र भने चटपटी बनाएर खान्छु। यता पनि रहेछ, आम्मा कस्तो खतरा। अनि म चाहिँ अब मेरो करेसा बारी, हाम्रो करेसा बारीमा के के छ म भोलि देखाउँछु। आज रात परिसक्यो, सो यतिले पुग्छ है। आज चाहिँ धेरै पछि फेरि मम्मीको हातको खाना खाँदैछौँ हामीहरू चाहिँ।
थाल चाहिँ।
त्यो चम्का।
अनि यो चाहिँ लोकल मासु हो, मिठो छ खाना चाहिँ। आजको भ्लग यति मात्रै हो। हामी फाइनली घर आइपुग्यौँ, सही सलामत, राम्रो भयो। अब सो भोलिको भ्लग, अब भोलिदेखि हुन्छ भ्लग, भोलिदेखि बनाउँछु। कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। Thank you for watching this video. Bye bye.